안녕하세요 여러분, नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि चाहिँ फेरि पनि नयाँ विषयवस्तुको साथमा मैले विशेष गरेर मिनिङहरू मात्रै हालिरहेको छु। अहिले चाहिँ अलि म टाइम नभएर तपाईहरु माझमा खासै धेरै उपस्थित हुन सकिरहेको छैन। मलाई लाग्छ तपाईहरुलाई मेरो युट्युब च्यानलबाट केही कुराहरू जानकारी मिल्दैछ, कोरियन भाषा सम्बन्धी केही ज्ञानहरू पाउँदै हुनुहुन्छ भन्ने लाग्छ। अब हाम्रो सम्भवतः डिसेम्बरमा फर्म खुल्ने कुरा छ। त्यो भएको हुनाले गर्दाखेरि हामीले जो जो बेसिक पढिराख्नु भएको छ अथवा एडभान्स पढिराख्नु भएको छ उहाँहरूले आफ्नै ठाउँबाट आफ्नै तरिकाले मेहनत गर्दै आफ्नो पढाइलाई अगाडि बढाइराख्नुहोस् भन्ने कामना अथवा तपाईहरुलाई सन्देशको साथमा म आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। आजको मेरो शीर्षक छ, तपाईहरुले देखिसक्नु भएको छ, फेङवान भन्ने शीर्षकमा छौँ हामी। फेङवान भनेको चाहिँ अस्पताल अथवा हस्पिटल। अब यो हस्पिटल सम्बन्धी अथवा रोगहरू सम्बन्धी के के चाहिँ हामीले कोरियन भाषामा शब्दहरू पर्छन् भनेर आजको विषयवस्तुलाई हामीले लिएर अध्ययन गर्नेछौँ। र यसमा चाहिँ हामीसँग सबैभन्दा सुरुमा छ याकुब भन्छ। याकुब भनेको चाहिँ औषधि पसल। अब औषधि पसल भन्नाले अब औषधिहरू पाउने ठाउँ। आम भन्छ, आम भनेको चाहिँ क्यान्सर। थाछिदा भनेको पनि चोट लाग्नु हो भनेदेखि साङसगा नादा भनेको पनि चोट लाग्नु, घाउ चोट पटक लाग्नु। अब माबी भन्छ, माबी भनेको प्यारालाइसिस, हाम्रो यो नसा सम्बन्धी। थाछिल भनेको चोट हो भनेदेखि सिन्जाङ फ्यङ भनेको चाहिँ हाम्रो मुटु सम्बन्धी रोग भएर बुझ्नुपर्छ है। अर्को छ हामीसँग फ्यङसिल भन्छ। फ्यङसिल भनेको बिरामीको कोठा हो भनेदेखि एइचु भन्छ। एइचु भनेको एड्स, इङ्ग्लिसमै भनेको एड्स भने जस्तो एइजु भन्छ कोरियनहरूले, अलिकति मात्रै फरक हुन्छ। अर्को छ हामीसँग साङ्छ भनेको घाइते अथवा चोटै हुन्छ यो पनि भनेदेखि उइगेयान भनेको छ। उइगेयान भनेको अल्सर भन्छ है। यो ग्यास्ट्रिक बिग्रेर अल्सर हुन्छ, त्यो रोगलाई चाहिँ उइगेयान भन्छ, अल्सर भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँनिर छ हामीसँग खानोसा हुन्छ। खानोसा भनेको नर्स हो। ख्यर्यक भन्छ। ख्यर्यक भनेको क्षयरोग है। क्षयरोगलाई कोरियनमा चाहिँ भन्नुपर्दाखेरि ख्यर्यक भनेर भनिन्छ। खाम्गी भन्छ। खाम्गी भनेको रुगा। खो हेर्याप भन्छ, हे र्याप भन्छ है। खो हेर्याप भन्छ, उच्च रक्तचाप है। अब यो चाहिँ ब्लड प्रेसर हाई भन्दा नि तपाईँले बुझ्नुहुन्छ अथवा बिपी हाई भनेर पनि बुझ्नुहुन्छ। यसलाई चाहिँ कोरियनमा चाहिँ के भन्दो रहेछ, खो य र्याप भन्छ है। अर्को छ पखाला। पखालालाई चाहिँ कोरियनमा सल्सा भन्छ। उयम भन्छ। उयम भनेको ग्यास्ट्रिक। अब हाम्रो अर्को छ अपरेसन भन्छ। अपरेसनलाई सुसुल भन्छ। छिदोङ भन्छ, छिथोङ, सरी, छिथोङ भनेको दाँत दुख्नु है। आपुदा भन्छ। आपुदा भनेको दुख्नु, बिरामी हुनु भन्ने लाग्छ। थाङ्न्यो ब्यङ भन्छ, मधुमेह है। मधुमेहलाई चाहिँ थाङ्न्यो ब्यङ भन्छ। याक भन्छ। याक भनेको औषधि। अब थोथोङ भन्छ, थुथोङ भन्छ। थुथोङ भनेको टाउको दुख्ने। यातबान भन्छ। यातबान भनेको औषधि पसल नै हो। अब खाम्गिए खलिदा भन्छ। खाम्गिए खलिदा भनेको रुगा लाग्नु। या उइसा भन्छ। उइसा भनेको डाक्टर हो। खन्डाङ्गी सिमादा स्वास्थ्य बिग्रिएर जानु अथवा बिग्रनु। सामाङादा भनेको मृत्यु हुनु, व्यक्तिको मृत्यु हुनुलाई सामाङादा भन्छ कोरियामा। खुथोगा नादा, खुथोगा नादा भनेको बान्ता हो है। अर्को छ छुङसे भन्छ अथवा छुङसान भन्छ। यो दुइटै भनेको चाहिँ के हो त, लक्षण भनेर भन्नुपर्छ है। लक्षणलाई चाहिँ हामीले छुङसे पनि भन्छ, छुङसाङ पनि भन्छ। अनि अर्को छ खुन्युकथुङ भन्छ। खुन्युकथुङ भनेको मांसपेशी दुखाइ है, मासुहरू दुख्नुलाई खुन्युकथुङ भन्छ। हेरचाह गर्नु अथवा यो चाहिँ डाक्टरले हेर्नु भन्ने शीर्षकमा आउँछ। थेत्ता पोदा भन्छ है, ए सरी छेत्ता पोदा।
आज मलाई उल्टो उल्टो उच्चारण भइरहेछ। छेक्का खुदा भन्छ, यो चाहिँ हेरचाह गर्नु। खिचिमुल हादा भन्छ। खिचिमुल हादा भनेको खोकी लाग्नु है। अब यो छेरियो भन्छ, छेरियो भनेको छिरियो भन्छ, छिरियो भनेको उपचार। खिचिमुल नादा भन्छ, खोकी गर्नु अथवा खोकी आउनु भनेर बुझ्नुपर्छ। अब यो आफैले खोक्नु, अब खोकी लाग्नु भन्ने हुन्छ भनेदेखि यो चाहिँ खोकी गर्नु अथवा खोकी लाग्नु भएको यसलाई पनि लगभग उस्तै हुन्छ। यो नादा भनेको आउनु भयो भनेदेखि हादा भनेको गर्नु भन्ने अर्थ दिन्छ। यो हादा र नादामा त्यस्तो डिफ्रेन्ट हुने गर्छ। स्वास्थ्य परीक्षण भन्छ। अब होल बडी चेकअप गर्नलाई चाहिँ हामीले के भन्ने रहेछ? खन्गाङ खम्जिन भन्छ है। खन्गाङ खम्जिन भनेको स्वास्थ्य परीक्षण। प्लस्टर गर्नु, प्लस्टर गर्नु भनेको भित्ता प्लस्टर गर्नु होइन, यो चाहिँ घाउ चोटपटक अथवा घाँचीको ठाउँमा अथवा मर्केको ठाउँमा प्लस्टर गर्नु भन्ने हुन्छ। खिप्सु हादा भन्छ। यसलाई के भन्दो रहेछ? खिप्सु हादा भन्छ। बिरामी अथवा बिरामी व्यक्तिलाई के भन्दो रहेछ कोरियनमा भन्दाखेरि वान्जा भन्छ अथवा फेङ्गा पनि भन्छ है। फेङ्गा भनेको चाहिँ बिरामी व्यक्ति अथवा वान्जा भनेको नि बिरामी व्यक्ति। अर्को छ अपाङ्ग। अपाङ्गलाई चाहिँ भन्छ छाङ्हे भन्छ है। छाङ्हे भनेको अपाङ्गता हुनु। अब नुनी पाकपाक आधा भन्छ। नुनी पाकपाक आधा भनेको आँखा सुक्खा हुनु भन्छ है। आँखा सुक्खा हुनु अथवा आँखामा कहिलेकाहीँ हाम्रो पनि असहज हुन्छ। अब आँखा बन्द गर्नु खोल्नु नै असहज हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले के भन्नुपर्ने रहेछ कोरियनमा भन्दाखेरि नुनी पाकपाक खादा भन्छ है। अब हामीसँग छ अर्को रोग भन्छ, छिलब्यङ पनि भन्दो रहेछ। अर्को भन्छ ब्यङ। ब्यङ भनेको नि रोगै हो, छिलब्यङ भनेको नि रोगै हो। स्वास्थ्य बिमा कार्ड भन्छ। स्वास्थ्य बिमा कार्डलाई चाहिँ खन्गाङ पम छुङ भन्छ है। यो भनेको चाहिँ हामीले स्वास्थ्य बिमा कार्ड भनेर बुझ्नुपर्ने हुन्छ। ल हामीसँग तलतिर छ मरिगा आपुदा, टाउको दुख्नु, हरिगा आपुदा भन्यो भने कम्मर दुख्नु हो। यो आपुदा जोडिएपछि दुख्नु अथवा बिरामी हुनु भन्ने नै हुन्छ। अब उइर्यु खोङजे खादु भन्छ। अब यो चाहिँ के भनेको त उपचार गर्ने कार्ड भनेको है। मोमी खिवरी अप्ता भन्छ। अब शरीरमा शक्ति नहुनु। अब हिमी अप्ता पनि भनेको छ है। यहाँ चाहिँ के पनि हुन्छ, हिमी अप्ता पनि हुन्छ, शरीरमा शक्ति नहुनु पनि भन्छ। जचाउनु भन्छ। खम्सारु फात्ता भनेको जाँच लिनु हो, शारीरिक जाँच लिनु। छिन्छारुल हादा भनेको पनि जाँच लिनु है, जचाउनु। अब शरीर जचाउनु भनेको जाँच लिनु भनेको। पेट दुख्नु भन्छ। पेट दुख्नुलाई हामीले के भन्छौँ? फेगा आपुदा भन्छ है। फेगा आपुदा भन्यो भने पेट दुख्नु। जसरी यहाँनिर मरिगा आपुदा भन्यो भने टाउको दुख्नु, हरिगा आपुदा, अब थारीगा आपुदा, यसरी हामीले भन्न सक्छौँ। थारीगा आपुदा भनेको खुट्टा दुख्नु, अब हरिगा आपुदा कम्मर दुख्नु, थारी आपुदा भन्यो भने के हुन्छ त? यो चाहिँ हाम्रो पाखुरा दुख्नु भनेर हामीले लगाउने गर्छौँ। खाने औषधि भन्छ, नेबोक याक भन्छ है। नेबोक याक भनेको चाहिँ भित्री औषधि अथवा खाने औषधि भनेर बुझ्नुपर्ने हुन्छ। अब दल्ने औषधि, खाने औषधि अनि त्यस्तै स्प्रेहरू गर्ने टाँस्ने औषधिहरू हुन्छ। अब त्यो सम्बन्धी अब यो चाहिँ खाने औषधिलाई चाहिँ कोरियनहरूले नेबोक याक भन्छ है। अनि पेट दुख्नु हो, पेट खराब हुनु अथवा गडबडी हुनु, पेटमा गडबडी हुनुलाई चाहिँ के भन्छ भन्दाखेरि फेथारी नादा भन्छ। फेथारी नादा भनेको चाहिँ पेट दुख्नु नै हो अथवा गडबड हुनु। खाना अघि र पछि भनेको छ। शिक्षण भनेको खाना अघि र सिकु भनेको चाहिँ खाना पछि भनेर बुझ्नुपर्छ है। अनि फोग्योङ भन्छ। फोग्योङ भनेको सेवन, औषधि सेवनलाई फोग्योङ भन्छ। अनि फेङ्वान भन्छ। फेङ्वान भनेको बिरामीको अवस्था, कस्तो अवस्थामा छ त्यसै हामीले भन्न सक्छौँ। पेट दुख्नु, अब पेट दुख्नुलाई अर्को पनि के भन्छ त? खोक्थुङ भनेर पनि पेट दुख्नु भन्ने नै बुझाउँछ। अब आगोले पोल्नु भन्छ है। आगोलाई हामीले फुल नै भन्छौँ, बत्ती पनि भन्छौँ। फुल भनेको डलर पनि हो है, अनि बत्ती पनि हुन्छ। अब त्यसो भएदेखि फुल फुरे तेदा भन्छ, आगोले पोल्नु है, डाम्नु भनेको के। अब यसलाई चाहिँ हामीले हातहरू डाम्छौँ, त्यसलाई चाहिँ आगोले डाम्ने भन्ने कुरा हो। खाने तरिका भन्छ है। योङबब भन्छ, सायोङबाट आयो, योङ भनेको बब भनेको तरिका नै हो है। खाने तरिका अथवा प्रयोग गर्ने तरिका भन्छ।
यहाँनिर फुत्ता भनेको छ। फुत्ता भनेको सुनिनु, घाउ सुनिनु हो, चोटहरू सुनिनु, त्यसलाई चाहिँ फुत्ता भन्छ है। अब होइल भन्छ। होइ भनेको पटक हो, औषधिहरू कति पटक खाने। अब इल वे, ई वे, साम वे भनेर भन्यो भने चाहिँ अब 3 पटक, 4 पटक, 1 पटक, 2 पटक भनेको बुझिन्छ है। अब यहाँनिर छ हामीसँग हाड भाँचिनु। हाड भाँचिनु भनेको चाहिँ हाम्रो के रहेछ? पे भनेको हड्डी भयो, पेगा फुरजिदा भनेको चाहिँ हाड भाँचिनु है। यहाँनिर छ हामीसँग अर्को सेङ्नी भन्छ। सेङ्नी भनेको चाहिँ रजस्वला हो, यो चाहिँ लेडिजहरूमा आउने एक दिनको लागि औषधि भन्छ। हारुछि भन्यो भने चाहिँ कोरियनमा चाहिँ के हुँदो रहेछ? एक दिनको लागि औषधि भनेर बुझ्नुपर्ने रहेछ। पखाला लाग्नु, अब माथि पढिहाल्ने पेट दुख्नु, फेथारी नादा। सल्सा भनेको पखाला भनेर बुझ्यो। सल्सारुल हादा भनेको चाहिँ पखाला लाग्नु अथवा सल्सा हादा मात्रै पनि भन्छन्। डाक्टरको रिपोर्ट है, डाक्टरले दिने रिपोर्टलाई चाहिँ हामीले उइसा सोग्यान्स भन्छ है। उइसा सोग्यान्स भनेको डाक्टरको रिपोर्ट हो, डाक्टरले दिने रिपोर्ट। यो नभइकन तपाईँले औषधि पनि खानु पाउनुहुन्न। अब सोगी आन्छोत्ता भन्छ। के भन्दो रहेछ? सोगी आन्छोत्ता भनेको चाहिँ पेट खराब हुनु भनेर हामीले भन्ने गर्छौँ। औषधि लिने पर्ची भनेको चाहिँ अब डाक्टरले लेखिदिएर औषधि खाने पर्ची भन्छ। यसलाई चाहिँ छबानसजन भन्छ है। छबानजन भनेको औषधि लिने पर्ची। यहाँ छ अर्को आल्था भनेको बिरामी हुनु है। अब आफुदा पनि बिरामी हुनु रहेछ, दुख्नु बिरामी हुनु, यो पनि बिरामी हुनु के रहेछ? आल्था। यागुन सित्ता भन्छ। यागुन सित्ता भनेको औषधि बनाउनु, निर्माण गर्नु। अनि अजिरप्ता भनेको चाहिँ के रहेछ त? रिगटा चल्नु है, रिगटा लाग्नु। इब्जामवन भनेको प्रवेश टिकट। अब यो चाहिँ हाम्रो के हो त? यो विभिन्न स्थानहरूमा जुनसुकै ठाउँमा पनि अब सिनेमा हलहरूमा भयो होइन, अनि यो हस्पिटलहरूमा यो चाहिँ टिकटहरू चाहिन्छ ए यो इब्जामगन भन्ने चाहिँ है। अब ज्वरो आउनु, ज्वरोलाई भन्छ यरी नादा भन्यो भने चाहिँ ज्वरो आउनु है, नादा भनेको आउनु। आन्गुवा भनेको चाहिँ के रहेछ? आँखा विभाग। अनि यङयाङजे भनेको चाहिँ स्वास्थ्य वर्धक भन्छ है। यो चाहिँ अब स्वास्थ्यको पौष्टिक वर्धक, पौष्टिक भन्दा नि हुन्छ यसलाई चाहिँ। यङयाङजे भनेको चाहिँ पौष्टिक है। अब नेगुवा भन्छ। यहाँनिर नेगुवा भनेको चाहिँ अन्तरङ्ग विभाग, भित्री विभाग। अनि उङ्गुप छछि भन्छ। उङ्गुप छछि भनेको आकस्मिक अवस्था है। एक्सरे विभाग भन्छ। हाङसासन ग्वा भनेको चाहिँ के अरे एक्सरे विभाग है। हाङसासन ग्वा भनेको चाहिँ एक्सरे विभाग। एक पटक मात्र प्रयोग भनेर भनेको छ। यसरी लेखिदिएको हुन्छ औषधिको प्याकेटहरूमा। पछि तपाईँले कोरियामा हेर्न सक्नुहुन्छ। इलहोए इरोहे योङ भनेको चाहिँ एक पटक मात्र प्रयोग भनेर भनेको। हस्पिटलमा भर्ना भनेर चाहिँ अब हामीले इबवान भन्छ। के भन्दो रहेछौँ? इबवान भन्छौँ भने हस्पिटलबाट चाहिँ डिस्चार्ज हुनुलाई चाहिँ थैवान भन्छ है। इबवान भनेको अस्पताल भर्ना हो भनेदेखि थैवान भनेको चाहिँ अस्पतालबाट डिस्चार्ज भन्छ है। युरोलोजिस्ट विभाग भन्छ। फिन्यो खिगुवा खिगान भन्छ, खिगुवार भन्छ है। यो भनेको चाहिँ युरोलोजी विभाग भन्छ। अब साङ्बु इन्गुवा भनेको चाहिँ प्रसुति विभाग। यो चाहिँ अब महिलाहरू सम्बन्धी अथवा बच्चा जन्माउने विभाग भइहाल्यो। सङयङविगुवा भनेको चाहिँ प्लास्टिक सर्जरी। यो चाहिँ प्लास्टिक सर्जरी अथवा तपाईँको कोरियामा चाहिँ धेरै चलन छ प्लास्टिक सर्जरी गराउने। यो विभागलाई सङयङवेगा बुवा भन्छ। बाल अस्पताल अथवा बाल विभाग भनेर बुझिन्छ। यसलाई चाहिँ हामीले सोआ ग्वा, सोआ भनेको बालक अथवा बच्चा, ग्वा भनेको विभाग है। अनि सुसुलसिल भन्छ। सुसिकसिल भनेको चाहिँ अपरेसन कक्ष भन्छ है। अस्पतालमा अपरेसन गर्ने ठाउँलाई सुसुलसिल भनेर लेखेको हुन्छ। रगत बग्नु भन्छ है। रगत बग्नुलाई चाहिँ कोरियनमा के भन्दो रहेछ भन्दाखेरि छुरयङ हादा भन्छ है। छुरयङ हादा है, यल हादा भन्छ है। यो भनेको चाहिँ रगत बग्नु। अर्को छ हामीसँग नाक बन्द हुनु भन्छ। नाक बन्द हुनु भनेको चाहिँ 코가 막히다। 막히다 भनेको जाम हुनु, बन्द हुनु। 코 भनेको नाक, 코가 막히다। सिगान बग्नु, सिगान बग्नुलाई चाहिँ हामीले के भन्दो रहेछौँ? 콧물이 나다 भन्छ। यो भनेको चाहिँ के हो त? अब हाम्रो शरीरमा हुने रोगहरू सम्बन्धी अथवा अस्पतालहरूको बारेमा केही शब्दहरू थिए। यसलाई पढेर पक्कै पनि ज्ञान लिनुहुन्छ होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। 네, 여러분들이 잘 계세요।